हाई एभ्रिवान, यो साथीहरू आज हामी गाउँ गइरहेको छौँ र सानो घर रहेको छ। त्यो सानो घरको दृश्य यहाँहरूलाई देखाउन चाहन्छु, मेरो घर भनेर। ओके, यो यस म यहाँ कान्छी छोरी है, एरिना, एरिना हाई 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 गर्दै छोरी, हाई गर न, हाई ऊ दिदीलाई हेलो हेलो, नमस्ते नमस्ते गरिदेऊ, नमस्ते नमस्ते गर बेटा, नमस्ते, ऊ नमस्ते नमस्ते नमस्ते, गुड, नमस्ते, ताली बजाउने हो, नमस्ते, यसरी नमस्ते गर न, यता नमस्ते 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 गरिदेऊ, नमस्ते गरिदेऊ, गुड। ल हामी जान लागेको छौँ है, एडिना पनि गइरहेकी छिन् हामीसँग।
हजुर।
ओके यस, अहिले चाहिँ क्यामेरामा हो।
ओके ल होस्,
ओके, अब चाहिँ हामी बाइकबाट हामी आफ्नो घर है, पुरानो टुटी फुटिसक्यो होला होइन, माटोको घर थियो, हेरौँ कस्तो भएको छ है।
गइरहेछौँ। त्यही त। Hello everyone, welcome back to my mini vlog. र चाहिँ म फेरि नयाँ भिडियो लिएर आइसकेको छु र आज चाहिँ म कहाँ जाँदैछु हजुरहरू गेस गर्नु होला। आज म आफ्नो घर जाँदैछु, गाउँको घर। र होइन, हेर्न चाहिँ एकदम एक्साइटेड छु किनभने कस्तो भएको होला, के भएको होला, सानो घर थियो हाम्रो।
सानो घर
ओके जाऊँ है त।
पालै पाल पऱ्यो होला
हजुर होला,
है। ल ओके,
ल जाऊँ है त अब।
साह्रै गर्मी लाग्यो है। अब हामी लगभग राजविराजबाट 10 किलोमिटर हिँडिसकेका छौँ बाटो र यो ठाउँमा आएर रेस्ट गरेका छौँ। बाइक चाहिँ हामीले पार्किङ गरेका छौँ र यहाँ चाहिँ पोखरी पनि छ अलि है, मन्दिर पनि छ, यहाँ पोखरी पनि छ, मन्दिर पनि छ यहाँ, श्री राम जानकी मन्दिर है। यता यहाँ रुख रहेछ है, यति मोटो छ।
हजुर।
ओके, अब चाहिँ लगभग 4 किलोमिटर बाँकी छ जानलाई, पुग्नलाई गाउँ चाहिँ।
ओके, हाम्रो बाइक कता छ त?
ओके, त्यहाँ छ, ल हिँड है त।
अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गरेका थियौँ होइन, अब हामी फेरि बाटो लाग्छौँ। ल हेर्नु सक्नुहुन्छ पछाडि मन्दिर छ र हेर्नु सक्नुहुन्छ पोखरीहरू, बाइकहरू छ।
ओके, अब जाने हो नि त।
ल हजुर, let's go.
ल Okay.
Hello साथीहरू, आज म तपाईहरुलाई देख्न सक्नुहुन्छ म आफ्नो माटोको घर देखाउन गइरहेको छु। यहाँ चाहिँ यस्तो तपाईले अवस्थामा देख्न सक्नुहुन्छ यो माटोको घर है। र लगभग यो देख्न सक्नुहुन्छ यो चाहिँ मेरो किचन रुम थियो, तर अहिले चाहिँ गोदाम घर भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ केही किताबहरू र केही सामानहरू राखिएको छ। र त्यस्तै गरिकन अब यो लगभग यो घर छोडेको एक वर्ष भयो। यो देख्न सक्नुहुन्छ यो आँगन थियो मेरो, उतापट्टि दृश्य देख्न सक्नुहुन्छ, बारीको दृश्य, बारी थियो उतातिर। र त्यस्तै गरिकन हामी बस्ने कोठा देखाउँछौँ। यो एउटा खोर रहेको छ, देख्न सक्नुहुन्छ। यसमा बटाई पालन मैले गरेको थिएँ। देख्न सक्नुहुन्छ यो खोर यहीँ राखिएको छ। र त्यस्तै नै यो हामी बस्ने कोठा यो रहेको छ, भित्र आउनुहोला। र भित्र तपाईँले दृश्य देख्न सक्नुहुन्छ एकदम नै। यो ठाउँमा चाहिँ हाम्रो बेड रहेको थियो, देख्न सक्नुहुन्छ माटोको घर है। र यहाँ यस्तो अवस्था रहेको छ अहिले एक वर्षपछि है। यहाँ सिलिङ देख्न सक्नुहुन्छ, सिलिङ फ्यान अहिले पनि लागिरहेको छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो ठाउँमा यो चाहिँ दुईटा झ्याल रहेको छ, एउटा झ्याल यो र एउटा झ्याल यो, र बिचमा चाहिँ यो ढोका रहेको छ साथीहरू। एकदम नै अहिले चाहिँ यस्तो अवस्थामा रहेको छ। यो मिटर रहेको छ यहाँ, यो घरको मिटरको स्थापना यहाँ गरिएको छ। र एउटा चिम रहेको छ, यो बत्ती राति राति चाहिँ यहाँ बल्छ। ओके, सो उज्यालो हुन्छ चारैतिर राति चाहिँ। र यस्तो देख्न सक्नुहुन्छ यतातिर खाली ठाउँ रहेको छ। यता हाम्रो करेसा बारी थियो, यो करेसा बारीमा मैले चाहिँ विभिन्न प्रकारको साग सब्जीहरू उब्जाउने गरेको थिएँ है। र त्यस्तै गरिकन यहाँ चाहिँ कागतीको बोट रोपेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ कागतीको बोट त ठुलो भइसकेको छ, फलेको पनि छ। वाह, ओके, सो देख्न सक्नुहुन्छ फल यहाँ कागतीको बोट अब चाहिँ यहाँ मर्दैन, यो चाहिँ अब ठुलो हुँदै जान्छ। त्यति मात्रै नै होइन साथीहरू, यहाँ चाहिँ मैले कटहरको बोट पनि लगाएको थिएँ होइन, त्यस्तै लिचीको रुखहरू पनि लगाएको थिएँ, सानो सानो बोटहरू, तर सबै बाख्राले खाइदिएको रहेछ। त्यसो यो देख्न सक्नुहुन्छ यो दृश्य यस्तो रहेको छ है। म यहाँहरूलाई चाहिँ आफ्नो घरको यो साइडबाट दृश्य देखाउन चाहन्छु। मेरो माटोको घरको अवस्था अहिले यस्तो भएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सानो झ्याल थियो यहाँ र यो देख्न सक्नुहुन्छ यस्तो अवस्था रहेको छ। यो घरमा हामीले एक वर्ष लगभग बस्यौँ है, एक वर्ष बस्यौँ। र त्यसपछि तपाईँहरूलाई म देखाउन चाहन्छु हाम्रो खानेपानीको व्यवस्था यहाँ मैले गरेको थिएँ। देख्न सक्नुहुन्छ यो ट्युबवेल हो, अहिले चाहिँ यस्तो अवस्थामा रहेको छ। यहाँ पानी दिँदैन अहिले र मोटर यसमा जोडिएको थियो तर अहिले मोटर खोलेको छु, मैले खोलेर राखिदिएको छु। र यहाँ सानो भनौँ न पोखरी त नभनौँ, सानो एउटा खाल्डो जस्तो सानो पोखरी भनौँ न होइन रहेछ। यसमा माछा पालन गरिएको छ, माछा छ। र अझ पनि म तपाईँलाई देखाउन चाहन्छु पछाडितिर गएर यहाँ जुन छ नि मेरो सागसब्जी मैले लगाएको थिएँ यहाँ चाहिँ, र धेरै किन्नु पर्दैन थियो त्यति बेला चाहिँ। यहाँ चाहिँ सागहरू, त्यसपछि सब्जीहरू, तरकारीहरू म उब्जाउँथेँ। र यहाँ हाँसहरू पनि खेल्ने गर्थ्यो, कुखुराहरू थियो, बाख्राहरू थियो त्यति बेला देख्न सक्नुहुन्छ। अहिले त सबै बेचेर म चाहिँ राजविराजमा सिफ्ट भएको छु। अझ पनि तपाईँलाई देखाउँछु, यहाँ एउटा रुख रहेको छ आँपको, देख्न सक्नुहुन्छ यो सिजन हो आँपको, यहाँ फलिरहेको छ, देख्न सक्नुहुन्छ। यो आँप फलिरहेको छ र हाम्रो लागि पर्याप्त हो, 3जना परिवारको लागि, 4जना परिवारको लागि। र उतातिर ठुलो फुलबारीमा चाहिँ यसपालि आँप राम्रो फलेन र सडकको छेउमा जुन आँप रहेको छ त्यहाँ चाहिँ फलेको छ अलिअलि। र यो एउटा आँपको बोट हो जसमा कि आँप फलिरहेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले चाहिँ एकदम नै चारैतिर हरियो भरियो रहेको छ साथीहरू। ओके, र अझ पनि म तपाईँलाई देखाउन चाहन्छु, मैले चाहिँ यो घर छोड्नुभन्दा पहिले यहाँ चाहिँ सानो केराको बोट मैले लगाएको थिएँ। देख्न सक्नुहुन्छ यो सानो केराको बोट अहिले यति ठुलो भइसकेको छ है। यहाँ चाहिँ जाँदाखेरि मैले चाहिँ सानो बोट छोडेको थिएँ र बोट अहिले लागेर ठुलो भइसकेको छ। यतातिर हाँसहरू खेल्ने गर्थ्यो, देख्न सक्नुहुन्छ। यो पोखरी, सानो पोखरीको यो भाग चाहिँ यसमा माछा पालन गरिएको छ, माछाहरू दिएको छ है, यसमा माछा छ है। र आवश्यकता परेको बेलामा यहाँबाट माछा मारिन्छ साथीहरू। यस्तै हो यो मेरो एउटा सानो घरको कथा रहेछ। एक वर्ष अघि चाहिँ यही घरमा बसेर हामी चाहिँ आफ्नो जीवन व्यतीत गरिरहेका थियौँ र अहिले चाहिँ यो ठाउँमा देख्न सक्नुहुन्छ तरकारीहरू रोप्ने ठाउँ हो। एकदमै साथीहरू यो कस्तो लाग्यो? पक्कै पनि यो मेरो सानो घर हो र यो घरमै बस्ने गरेका थियौँ र पछिबाट हामी राजविराज सिफ्ट भएका छौँ है पक्का घरमा। अहिले चाहिँ अलिकति बस्न अवस्था अलिकति ठिक नभएर यहाँ गरेका छौँ। त्यसैले साथीहरू तपाईँहरूले चाहिँ यो भिडियोलाई यसको भिडियो बारेमा के भन्नुहुन्छ पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोला। भिडियोलाई चाहिँ पक्कै पनि लाइक गर्नुहोला है साथीहरू। र त्यस्तै न आफ्नो विचार कमेन्टमा लेखेर यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै यहाँहरूलाई म बिन्ती गर्न चाहन्छु। फेरि पनि अर्को ब्लगमा अथवा अर्को टेक्निकल भिडियो एपिसोडहरूमा आजको कुरामा चाहिँ पक्कै पनि भेटघाट हुनेछ। आजको लागि म यहाँहरूमा चाहिँ ओझेल हुन चाहन्छु। Bye bye.